यस कार्यक्रम भनेकै आज हाम्रो वार्षिक गतिविधिको कार्यक्रम थियो, हाम्रै संस्थाको कार्यक्रम हो र यसमा कति वर्षभित्र हामीले एक वर्षभित्र कति कार्यक्रमहरू गर्न सक्यौँ सकेनौँ, यहाँ लेखाजोखा आइसकेको छ। हाम्रो सचिवज्यूको प्रतिवेदन र कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदन प्रस्तुत भइसकेको छ र संस्थासँग यस संस्थाको हेडलाइनको वर्णन पनि हाम्रा सचिवज्यू भोला विकज्यूले प्रष्ट गरिसक्नु भएको छ। त्यसलाई मैले जोड्दै यस संस्थाले गर्ने सबै कार्यका विवरणहरू पुष्टि भइसकेका छन्। उहाँहरूले राखेका भविष्यका योजनाप्रतिहरूको कदर गर्दै मैले त्यस योजनालाई समग्र रूपमा लिएर अघि बढ्नेछु। सकेसम्म पुरा गर्ने क्षमतालाई अगाडि बढाउने गर्नेछु, भावनालाई वृद्धि गर्नेछु। यहाँहरूको सबै साथ सपोर्टमा मेरो आभार छु, म आभारी छु। तसर्थ आजको कार्यक्रम जे जस्तो भए पनि हाम्रै कार्यक्रम हो। यहाँसम्म यस कार्यक्रममा आयोजना गरेर यस पोखरामा यत्रो कार्यक्रमलाई व्यवस्थापन गरिदिनु हुने हाम्रा यस शाखा जिल्ला कार्यालय कास्कीका संयोजक सुरज कुमार गुरुङ लगायत हाम्रो केन्द्रीय उपाध्यक्ष नलबहादुर गुरुङज्यूलाई मेरो र मेरो संस्थाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
मेरो नाम भोला विश्वकर्मा, मेरो घर सर्लाही, हाल म काठमाडौँमा बस्छु र म यस मानव अधिकार एवं कैदीबन्दी न्यायिक सरोकार मञ्च नेपालको केन्द्रीय सदस्य भएर यस संस्थामा आबद्ध भएर काम गरिरहेको छु।
यो मानव अधिकार एवं कैदीबन्दीको बारेमा जानकारी गराइदिनुहोस् त। मानव अधिकार कैदीबन्दी भनेको के हो र यसको काम कर्तव्य के हो?
धन्यवाद छ यहाँलाई यहाँको प्रश्नको लागि। यो हाम्रो मानव अधिकार एवं कैदीबन्दी न्यायिक सरोकार मञ्च नेपालले चाहिँ एउटा महत्त्वपूर्ण एउटा भूमिका अहिले खेलिरहेको छ। यसमा चाहिँ अहिले हाम्रो के छ भने सम्पूर्ण होइन हाम्रो देशमा रहेका सम्पूर्ण कारागारमा रहेका कैदीबन्दीहरूको हितमा यस संस्थाले चाहिँ र हामीले काम गरिरहेका छौँ, हाम्रो संस्थाले काम गरिरहेको छ। यसमा चाहिँ र जस्तै होइन अन्य अत्याचारमा परेका शोषित पीडित कैदीबन्दीहरू अहिले जो निमखाहरू छ, अहिले कुनै पनि होइन उसमा चाहिँ र अहिले मानिसहरू चाहिँ र होइन यत्तिकै पनि मानिसहरू होइन जेलमा परिरहेका छन् होइन, कोही जानेर कोही अन्जानमा कोही बाध्यात्मक परिस्थितिहरू सिर्जना भएको घटनाहरूमा चाहिँ र एउटा चाहिँ र होइन आरोपमा चाहिँ र मानिसहरू कयौँ मानिसहरू चाहिँ र जेलमा परिरहेका हुनाले त्यस कारणले गर्दाखेरि होइन उनीहरूलाई चाहिँ र कतिको मुद्दा मामलाहरूबाट होइन उनीहरूले न्याय पाउन सकिरहेको छैन कतिजनाले, अनि उहाँहरूले चाहिँ र होइन कानुन व्यवसायहरू राख्न सक्नु भएको छैन होइन, अनि उहाँहरूको चाहिँ र त्यो समस्यामा कानुनी समस्याहरूमा पर्नु भएको छ होइन।
हेलो, साथीहरू, एउटा सूचना प्राप्त भएको छ। हामीले यस कार्यक्रम समापन त गऱ्यौँ। अब कार्यक्रम समापन गरिसकेपछि आज समीक्षा बैठक बस्ने कार्यक्रम भएको छ। काठमाडौँमा सरी चितवनमा बस्ने कि पोखरामा समीक्षा बैठक राख्ने, यो विषयमा छलफल तपाईँहरूबाट जानकारी दिनुहोस्।
यस्ता किसिमकाहरूलाई चाहिँ हाम्रो संस्थाले चाहिँ र सहयोग गरिरहेको छ होइन। यो संस्थाले चाहिँ विशेष गरेर जेलमा रहेका कैदीबन्दीहरूको बिचमा होइन हामीले चाहिँ काम गरिरहेको छ। अहिले लगभग नेपालको 75-74वटा कारागार मध्येमा हामीले चाहिँ लगभग होइन 64, 65वटा 66वटा जेलहरूमा गएर जेलको भिजिट गरेर होइन कतिजनाको मुद्दा मामलाहरूमा चाहिँ हामीले कानुन व्यवसायहरू राखिदिएर चाहिँ हामी सहयोग पुर्याइरहेका छौँ। कतिजनाको अब घरमा होइन जेलबाट छुटेपछि उनीहरूलाई चाहिँ घर परिवारले त्यागेको अवस्थाहरू छ, उनीहरूलाई चाहिँ हामीले रिसिभ गरेर चाहिँ कारागार प्रशासनले चाहिँ हामीले होइन उहाँहरूले चाहिँ हामीलाई बोलाउनुहुन्छ र हामी गएर चाहिँ उहाँहरूलाई चाहिँ छुट्ने होइन हामीले आफ्नो जिम्मामा लिएर हामीले छुटाएर उहाँले आफ्नो घरमा हामीले पुर्याउने गरिरहेका छौँ। जेलहरूमा गएर चाहिँ र हामीले चाहिँ उहाँहरूलाई चाहिँ होइन कतिजना जेलमा नानीहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, बाबुआमाले होइन त हुनुहुन्छ, साथसाथै बच्चाहरू हुनुहुन्छ, त्यो बच्चाहरूलाई पनि सङ्घ संस्थाहरूमा लगेर हामीले राखिदिने र साथसाथै अनि हामीले होइन मुद्दा मामलाहरूमा पनि हामीले त्यो वकिलहरू राखेर हामीले पहलहरू गरिदिने र यसै गरेर होइन विभिन्न जेलहरूमा चाहिँ हामीले यसको सेवा पुर्याइरहेका छौँ होइन। हाम्रो यो संस्थाको चाहिँ र काम यही हो, कैदीबन्दीहरूको बिचमा होइन हामीले यसो गरी काम गरिरहेका छौँ। विशेष गरेर।
हस्, धन्यवाद।